त हिजो बारुमा। ओली सागरुमा खोली डाबरुमा। है ताजै नाम बात त सात राम रहँदा। यहाँ छैन र तुमलाई मेलो भइन तुमलाई मेसो। है आजै दिन बात आजै बाह्र बाट। यहाँ सात र नाम दुई बात त पात नाम लिबे। यहाँ फुलेको फुल त फलेको फल त। है फुलमा चरा आउँदै फल खेलाउ है देउै चर्यौ टुमी धाममा छिर्यौ टुमी। है उनी देउले उनी धामले हे रास दिए त बास दिनन् के। तुम्रो र कुलले तुम्रो र मुलाले बस्तीमा रचिनान् के बस्ती बसिनन् के। है धनमा जर्मावती धन कर्मावती। है जरी बसु भनी त जन्म बताइ छार बताइ छारा बिलिरह्यो भने। बसेको पञ्चमा गजुला सभामा भला कचरीमा भला कचरीमा। है ओली सुन्छु भन्छ भोलि सुन्छु भन्छ है बसेको पञ्चले भला कचरीले। कुमर चर्यौ तुमी धामै थर्यौ तुमी देउईमा चर्डाट धाममा थर्डाट। है ढाँतिर खायो भन्ला छली बोल्यो भन्ला। है बसेको पञ्चले भला कचरीले। है देउरी नाच भन्ला धाम्रै नाच भन्ला। है देउमै नचरे त धाममा नठरे हिटो के को खायो नि भोग के को लियो। है दिदी बहिनी हो भान्जी सम्रेनी। है देउई म मानी र तडा चलाउँछु हो धामा म मानी र तडा बोलाउँछु। है नासिने रहेछौ बिनासिने रहेछौ। है चर्दै उमेरमा म त ए भैँसमा। छोरी गयौ देश बिर्सी गयौ घर लाली बालीलाई चेल्ना चाखरलाई। बस्दै बाखरलाई बस्दा बाखरलाई।
त्यही बेलामा बोलिन् के र ओइ माइली।
किन के भयो, कसो भयो, टोकबोक पायो पाइनौ?
अन्त आएर बोल्ने होला कि रुएर हुन्छ र?
बोलेर बाटोमा लगाइदेऊ।
बोल के र?
आमा के कसो भन्दै आमा। नरुई कसरी बसिसेस्? आज निसी निसिनाथ खाइ छैन, के गर्ने अरू बाटै रहेछस्।
दिदी यो संसार छोड्नु पर्ने रहेछ,
के गर्नु त, हामी जाने हुँ नरुई, कोहीको अघि कोहीको पछि।
जुनीले छोड्नु पर्ने रहेछ। ओ आमा, मलाई कस्तो दुध दिन्थ्यौ र
के गर्ने, कालले बालो भन्दैन बुढो भन्दैन, के गर्ने, हामी नि जाने ठाउँ त हुँ हो। कोहीको अघि कोहीको उकालो आयो, के गर्ने
आज यस्तो
नरे।
दिदी बहिनी हो, यो संसारको हो कि मलाई मात्रै होला? ओ आमा, मैले कस्तो दुध खाएर
तँलाई केले खायो, कसले खायो, रोगले खायो कि
केले खायो, केले
केले खायो त तँलाई? मन
खायो, केले खायो, यही हो भन्थे भने, मैले थाहा पाउँथेँ भने, मैले बुझ्थेँ भने दुख्थ्यो।
सबैले बोल्दा पाउने, सबले उपचार पाउने, त्यसले पाइन।
जाङले गर्दा रोग डाक्टर मेरो जुनी यति रहेछ,
त्यही भने मन बुझाउनु त नि नरुनी।
मेरो जन्म यति रहेछ, म खुसी छु।
खुसी हुनुपर्छ, सबभन्दा खुसी हुनुपर्छ।
आज मेरो हाँसेको मेरो छोराको हर्क बढाइ, छोरीको हर्क बढाइ, बिहा व्रतमा आउने दिदी बहिनी आमा बाउ काका भाइ मेरो विगति विपत्तिमा आयो। आज मलाई के भयो?
के गर्नु त?
मलाई नलेऊ नगर भन्दा नि समाजले नगर्ने रे, मेरो पुर्खा छोराले नमान्ने रे, के गर्ने? यस्तै रहेछ यो जिन्दगी। आमा, मलाई कस्तो दुःख पायो र म किन यस्तो भएँ? नआऊ नखाऊ, मलाई मकुलमा नचर्ने, न बोलम नचलम महादेव म नतर्ने रे। मेरो इष्टमित्र मेरो नाल पङ्ख छोरी ज्वाइँ इष्ट कुटुम्बलाई सबलाई आशिष छ। म माथिकोलाई मेरो नमस्ते, म मुनिको सबलाई आशीर्वाद। म धेरै बोल्न चल्न नि सक्दैन, म बोल्दा मन यस्तो बेलामा म छोडेर गएँ, म के भएँ आमा मलाई दुःख भए। अर्कोको सङ्गत गरे, अर्को कुलधाममा चरेपछि उनले जे भन्छ त्यही मान्नु पर्ने रहेछ, उनले जे भने त्यही गर्नु पर्ने रहेछ। के गर्ने माइतो घर छोरी अर्कोको लङ्ग डङ्ग लाग्यो, आज लङ्ग डङ्ग लागेर लागे जस्तो भएन, छोडेर गयो। कालले टेक्न दिइन,
भोक खाइस् खाइनस्, ठिकै छैनस्,
अब जे भए नि भयो, अब के गर्ने त नि, अब राम्रोसँग बस्नु।
जे भयो नि भयो। भोक खाइयो मिसियो
नहिँडेको बाटो हिँड्दा त म मात्रै रहेछु, नचिनेको वनमा जाँदा म मात्रै रहेछु भन्ने हो नि त। दिदी बहिनी इष्टमित्र हो संसारको रीति भन्छन्, तर आज मैले मेरो झोलाको जोबान बिताउन पाइनँ। मेरो छोराछोरीलाई जन्म मैले दिएँ, न साथी दिन सकेँ, न बित्ति दिन सकेँ, न मैले यिनलाई बढाएँ, न मैले बढाएँ। त्यस्तो अभागीले दुखी गऱ्यो। अब मैले दुध दिएँ र मलाई
तिम्रो कर्म यतिको है त के गर्ने, सानो मन नगर, टोकमा खायो खाएनौ, सबै राति खुसी भयो भएनौ, बाटोमा लाग्यो राम्रोसित।
बाटो मेरो लागि।
मैले खाएँ
अरू सब खाए खाएनन् अरूले।
आएँ। मेरो सागा सन्तानले उनले जे भने मैले त्यही माने,
मान्नु नि पर्यो, अब के गर्नु त नि।
उनले जे जहाँ लाए म त्यहीँ बसेँ, जे दिए मैले त्यही खाएँ। यति बसेको पञ्चले सुन जान बुझ, तर जस्तो गरेर मलाई मान्छौ मान्यौ गन्यौ, यति बसेको पञ्चले यति आगो मेरो आमा दिदी भाइ भरै बहिनीहरूले मेरो छोराछोरीलाई त्यस्तै गरेर अर्धी बुद्धि दिए है। हो आज त म जे रुनु जे रुएर गएको म रुने दिन होइन। के गर्ने, नदेख्नु भेट नदेख्नु भेट, देखो भेट्यो, हृदयबाट मलाई आँसु आयो। आज त मेरो हर्क बढाइ हो, मेरो छोरा छोरी, मेरो बहिनी, मेरो पुर्खाले मलाई नर्कबाट स्वर्ग सारे, स्वर्ग तारे, यसमा म खुसी छु। के गर्नु, हृदय ढाक्छ, रुन मन लाग्छ मरे भनेर। मेरो माइती, मेरो आमा, मेरो दिदी, मेरो बहिनी, मेरो भरैनी भरै मेरो नमस्कार। यति बसेको पञ्चलाई मेरो नमस्कार। म बिदा भएँ।